र अब यसमा गोर्खाका राजा नरुपाल शाहको छोरा जन्मेन, दुईटा रानी थिए, जेठी कान्छी, छोरा जन्मेन। अनेक गरे यहाँकाले, केही सिप लागेन। अनि रानीले सपना देखेछ। देवाधर्म भनेको अहिले भुटानलाई नेपालीमा देवाधर्म, देवाधर्ममा एउटा अवतारी लामा छन्, तिनलाई ल्याएर अनि औषधि मूलो तन्त्र मन्त्र गरेपछि छोरा जन्मन्छ भन्ने सपना देखेछ। गोर्खाबाट लिन पठाए, लामा आए। अनि जेठीले पनि गर्भधारण गर्यो, कान्छीले पनि गर्भधारण गर्यो। लामाले अब म बिदा हुन्छु भन्दा गर्भको निरूपण नभएसम्म, छोरा नजन्सम्म तिमी जान पाउन्न भन्यो। अनि पृथ्वीनारायण शाह जन्म्यो। नरुपाल लामाले त्यो चाहिँ भुटानी लामालाई रसुवाको नकथली गुम्बा धुन्चेदेखि नजिकमा छ, नकथली गुम्बा उसलाई कुशवीरता दिएको छ। कुशवीरता त अघि त उपाध्याय बाहुनलाई मात्रै दिन्थ्यो कुशवीरता, उसलाई कुशवीरता। गोलजुङ थुम्मन भनेको चारवटा गाउँ, दुई खेत भनेको 200 मुरी रसुवाको ठाउँमा ताम्रपत्र छ। यसरी चाहिँ नि पृथ्वीनारायण शाह कसले जन्मायो त? लामाले जन्मायो, लामाको तन्त्र मन्त्र गरेर। त्यसपछि काठमाडौँका चाहिँ अन्तिम राजा जयप्रकाश मल्लको पालामा, जयप्रकाश मल्लका पिता जगत जय मल्लको पालामा काठमाडौँ ठुलो महामारी भयो, रोग, त्यहाँकाले सकेन। अनि केरुङ भोटको निमा सेङ्गे लामाले तन्त्र मन्त्र गरेपछि महामारी शान्त भयो। अनि सिन्धुपाल्चोकको तार्के घ्याङ उसलाई विरुद्ध दिएको छ। अनि नेवारी भाषा र तिब्बती भाषामा लेखिएको ताम्रपत्र छ। अहिले हामी स्वयम्भू हाम्रो भनेर भन्छौँ। पृथ्वीनारायण शाहका चाहिँ नाति रणबहादुर शाहको पालामा अनि स्वयम्भू भुटानी लामालाई चढाइदियो। काठमाडौँ उपत्यकामा 20 खेत 2000 मुरी, पहाडतिर 80 गाउँको वीरता दियो। त्यस्तो किसिमको जब नेपालमा अरिष्ट आइपर्दछ, नेपाललाई एकीकरण गर्ने पृथ्वीनारायण शाह पनि भुटानी लामाको तन्त्रमन्त्रबाट जन्मेको, जगत जय मल्लको चाहिँ नेपालमा पनि काठमाडौँको महामारी निमा सेङ्गे लामा, केरुङ भोटको निमा सेङ्गे लामाले शान्ति गरायो। त्यस्तो कुरा हो। अब यी भए भुटानी लामाको र केरुङको निमा सेङ्गे लामाको। अब गुरुङ लामाको कुरा गरौँ। पूर्वी लमजुङमा मन्ज्याङ भन्ने एउटा गाउँ छ, मन्ज्याङ गुरुङ गाउँ, त्यो फिब्रो लामाहरूको गाउँ। धेरै उहिलेको कुरा पनि चन्द्र शमशेरको पालाको कुरा। लामा विद्यामा पोख्त रहेछन् उनी। अनि काशी बनारसको बालागिरी सन्यासीसँग पनि उसले हिन्दू तन्त्र मन्त्रको चाहिँ कुरो साधेको रहेछ। एकातिर लामा विद्या, एकातिर काशी बनारसको जोगीको विद्या मिसिएको थियो। ज्वाजल्यमान भए चन्द्र शमशेर, के अरे चाहिँ शेरजङ लामा। मान्छे चाहिँ नि राणाको दरबारतिर ढोकातिर त च्याउनै सक्दैन, ऊ सरासरी राणाको चाहिँ बैठकमा गएर जोखाना हेर्ने। सुब्बा पद दिएको लमजुङ घनपोखराका मनलाल गुरुङ, नरजङ गुरुङ, दिल्लीजङ गुरुङले सुब्बा पद पाउनुभन्दा पहिले मन्ज्याङको चाहिँ नि शेरजङ फिब्रो लामाले सुब्बा पद पाएर मनाङ भोट उसको नुनको खुवा दिएको थियो। अहिले तपाईँहरू चाहिँ नि थापाथलीमा चाहिँ राष्ट्र ब्याङ्क सिंहमहल, चन्द्र शमशेरको छोरो सिंह शमशेरको दरबार हो त्यो, पछि राष्ट्र ब्याङ्क बस्यो। उसले सहजादी बिहा गरेका थिए त्रिभुवनको दिदीबहिनी। अहिले नयाँ सडकमा न्यु रोडमा जाने भने त्यहाँ रमागृह भनेर लेखिरहेको छ। रमा सहजादी सिंह शमशेरको श्रीमती, तर सिंह शमशेरको छोरो जन्मिन्छ। अनि शेरजङ लामाले जोखाना हेरेर त्यतिखेरको चलन अनुसार शाहजादी सरकारले आफूभन्दा तल्लो जातको चाहिँ महिलासँग सैनी लगायो भनेदेखि छोरा जन्मन्छ भन्दा कहाँ खोज्न जाने, यही हो ठुलो मौका भनेर शेरजङ लामाले आफ्नो जेठी छोरी राधिका गुरुङ शाहजादी रमासँग चाहिँ सैनी लगाइदिए। अनि त्यसपछि सिंह शमशेरको अर्जुन शमशेर छोरा जन्म्यो। अनि त्यतिखेर एउटा कुष्ठरोग भएको रहेछ चन्द्र शमशेरको रानीलाई। कुष्ठरोग भएपछि त अब गाउँ बस्ती त्याग्न पर्यो। शेरजङ लामाले निको बनाइदियो। कसरी निको बनायो त्यसको थेरापी चन्द्र शमशेरको समयमा मधेसबाट एकदम विषालु साँप जालमा पारेर ल्यायो काठमाडौँ। तल चाहिँ सालको आग्राको आगो फुकेको छ, त्यहाँमाथि फलामको ओदान बसालेको छ, त्यहाँमाथि चाहिँ तामाको ताउलोमा त्यो विषालु साँप राखेको छ, माथि काम्लोले छोपेको छ।
त्यसलाई चाहिँ तारले बाँधेको छ, माथि चाहिँ मसिनो निगालोको टाँट बुनेर त्यो कुष्ठरोगी रानीलाई नाङ्गै सुताएको छ, माथिबाट साँचीको रूपमा पातलो मलमलले ढाकेको छ। आगो फुक्यो, पानी तातियो, जति पानी तातिन्छ विषालु सर्प बुद्रु बुद्रु उफ्रन्छ, विषालु सर्पको शरीरबाट बिख उत्पन्न हुन्छ। अनि कुष्ठरोगी रानीको घाउ घाउमा गएर चाहिँ विषको प्रयोग भएपछि यसरी यस्तो किसिमले निको बनाइदियो। निको त बनाइदियो, दरबारको रानीको चाहिँ षड्यन्त्र, ए त्यो रानी त त्यही लामासँग बसेको छ भनेर लगाइदियो। ए जनता भइकन राजा रानीको गाँठगाँठी ताक्ने, तोपको मोहरीमा हालेर उडाइदिन पर्छ त्यसलाई भने जान सजाय तोकिदियो। अनि कुष्ठरोगी रानीले के भनिन् भन्दाखेरि, ए यस्तो नचाहिँदो कुरा नबोल, म त्यो लामासँग बसेको छैन, त्यसले मेरो ज्यान बचायो, त्यसले ज्यान सजाय दिउँ, त्यसलाई पनि 4 भन्ज्याङ कटाइदिउँ न भनेपछि त्यो रानीको आज्ञाले त्यसलाई 4 भन्ज्याङ कटाइदियो, मन्ज्याङमै आएर बस्यो। त्यसपछि शेरजङ लामाले जुद्ध शमशेरलाई यो वर्ष यो उमेरमा यो साल यति मितिमा श्रीदिन महाराज हुन्छ भनेर लेखेर दिएको रहेछ। नभन्दै श्रीदिन महाराज भयो। लामा त चाहिँ 4 भन्ज्याङ काटिएको यहाँ आउन पाउँदैन, ल लामालाई बोलाउँदैन, रिसल्ला गए काठमाडौँबाट मन्ज्याङ, ल लामाज्यू महाराजबाट यो आज्ञा भएको छ आउन पर्यो भन्दाखेरि कस्तो स्वाभिमानी, हामी त मुन्टाले टेकेर आउँथ्यौँ नि, मलाई बिना हक यस्तो बात लगाउने राणा खलको मुखै हेर्दिनँ मैले, कसरी भन्न सकेको। केही कुरा लिएर आयो सिपाहीले। अनि टुँडी खेलमा खरीको बोटमा उभिएर जुद्ध शमशेरले यो 24 पल्टनमा शेरजङ लामाको शाखा सन्तान को को छ उर्दी गर्दाखेरि एउटा त्यही मन्ज्याङको, एउटा मन्ज्याङदेखि अलिकति माथि सल्लाह बोटको कालीबहादुरको सिपाही दुईजनाको हामी छौँ महाराज भनेर उभिएपछि लप्टन भइस् भन्थ्यो। अहिले मन्ज्याङमा पनि लप्टनको सन्तान भन्ने छ, सल्लाह बोटमा पनि लप्टनको सन्तान भन्ने चाहिँ छ। भने लामाको विद्या भनेको यस्तो हो। त्यही कारणले सत्यमा भयो भने यो चाहिँ नि विद्या